नमस्कार सम्पूर्णमा। के तपाईलाई स्वास्थ्य भनेको थाहा छ? के तपाई स्वास्थ्य भनेको रोग नहुनु मात्रै बुझ्नुहुन्छ भने त्यो सही तथ्य होइन। स्वास्थ्य भनेको शारीरिक, मानसिक र सामाजिक रूपले कुनै पनि व्यक्ति यदि स्वस्थ छ भने त्यसलाई मात्रै हामी स्वास्थ्य भनेर भन्छौँ। यो WHO ले दिएको डेफिनिसन हो। हुन त यो डेफिनिसन रियल होइन, रियलिस्टिक होइन, आइडियलिस्टिक हो। किनभने यो डेफिनिसन अनुसार संसारका कोही पनि व्यक्ति पूर्ण रूपले स्वस्थ हुन सक्दैन। त्यसैले यसलाई आइडियल भनिन्छ, राम्रो भनिन्छ, तर रियल भनिँदैन। यो डेफिनिसन WHO ले सन् 1948मा दिएको थियो। Health is a state of complete physical, mental and social, not merely only the absence of disease भनेर भनेको थियो। अर्थात् रोग तथा दुर्बलताबाट मुक्त मात्र नभई शारीरिक, मानसिक र सामाजिक रूपले पूर्ण रूपमा तन्दुरुस्त हुनुलाई हामी स्वास्थ्य भनेर भन्छौँ। यसको अर्थ के हो? शारीरिक रूपमा साथसाथै मानसिक रूपमा चिन्ता, तनाव कुनै पनि विषयका हुनु भएन र समाजमा पनि घुलमिल गर्न सक्ने खालका, सामाजिक वातावरणमा पनि एडप्ट गर्ने खालका व्यक्ति छ भने मात्रै त्यो सम्पूर्ण रूपले के हुन्छ त? स्वस्थ हुन्छ। यस्ता भिडियोको लागि फलो गर्नुहोला। हस्त, धन्यवाद।